कुरा तुरुन्तै बिजुलीले छोडिन्छ, यहाँ करेन्ट लाग्यो भने त्यस्तै वालेन पनि हो।
ए, नेताको कुरा पत्याउनु गाह्रै छ।
नेता म पत्याउँदैन, अरूले पत्याउँछ, हामी पत्याउँदैन।
वालेन त नबोलेर काम गर्ने नेता हो भन्छन् नि।
ए के को काम गरेछ? हामी 8000 रुपियाँ दिए, त्यसको घरमा पनि हामी गैरी गाउँमा घर छ, यहाँ जलेश्वरनिर घर छ, त्यहाँ पनि हामी एक छाक पनि पानीसम्म खाएको छैन। हामी 8000 रुपियाँ खर्च गरेर गएको, लाजै छैन।
अब तपाईँहरूलाई थाहा छ उहाँ महानगरको मेयर हुँदाखेरि नै हटाउन खोजेको, अहिले त प्रधानमन्त्री आफै हुनुहुन्छ, गृह मन्त्रालय पनि आफ्नै मातहतमा छ, अहिले त सबै चिज आफै,
छ आफै छ भने गोली हानेर मारोस् न, हामी तयार छु,
मर्न तयार।
मर्नु तयार छु। मार्नु त हामी सकिँदैन, मर्नुलाई तयार छु।
अब त्यहाँ एउटा रवि लामिछानेज्यू पनि हुनुहुन्छ नि नेता उहाँ।
यो रवि लामिछानेले पनि भन्थ्यो कि भोट दिनु भोट दिनु, हामी डोजर रोक्छु, डोजर मुनि हामी पस्छु। त्यो पनि अब हराएकै छ।
वालेनले चाहिँ रविसँगै सल्लाह गरेन भनेर भन्न थाले अहिले
अब त्यही त हो, अघि नै भनेन, बिजुली र नेताको विश्वास गर्नु हुँदैन,
नेता। बोल्छन् काम गर्दैनन्।
गर्दैन। आफ्नो काम आफै गरौँला नै बाबु, त्यसको लागि हामीलाई टेन्सनै।
ए कतिजना हुनुहुन्छ परिवार तपाईँको?
मेरो तिनवटा छोरी छ, बुढी छ, आफू छु, छोरा पनि छ।
छोराछोरी ठुला छ?
आमा भइसकेछ।
नाति नुतिना छैन? नातिहरू
होइन, छैन, बुढीको नगिर्ता पनि भएको छैन।
नागरिकता पनि भएको छैन।
अब यही सोचमा हामी गएर बनाउँथ्यो भन्थ्यो, त्यो पनि बनाएको छ।
अब यत्रो वर्ष तपाईँहरूलाई भोटरको रूपमा प्रयोग गर्यो है काङ्ग्रेस र एमाले,
हाम्रो भोटर गर्नु सकेन, त्यही बातले हामी वालेनलाई गएर भोट हालेको।
व्यवस्थित अहिलेसम्म गर्न सकेन नि त। अब जस्तै तपाईँहरूलाई कहीँ अर्को ठाउँमा जग्गा दियो भने त्यहाँ जानुहुन्छ?
म त अब जाँदैन,
हाम्रो महासचिवजी आउनु भएको छ, श्रम संस्कृति पार्टीको माननीय।
हाम्रो काठमाडौँ भेलैमै व्यवस्थित गरोस्
हस् हस् बा हस्।
ल।